समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू नमस्ते, अभिवादन, सुप्रभातम। त समादरणीय धर्मानुरागी भक्तवृन्द, श्रोतावृन्द, हामी यो श्रीमद्भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। ओम नमो भगवते वासुदेवाय। समादरणीय श्रोतावृन्द, यहाँहरूले यो आचार्य दिनेश खनाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने सबैभन्दा पहिले कथा श्रवण गर्न पाउनुहुनेछ। र यिनै कुरा राख्दै राख्दै हामी छोटो परमप्रभुको ध्यान गरौँ, परमेश्वरको, परमात्माको। त्यसपछि हामी कथा प्रसङ्गतर्फ प्रवेश गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। वंशी विभूषितकर नवनीरदावात पीताम्बरादरुणबिम्बफलाधरुष्टाद पूर्णेन्दु सुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ॐ नमो भगवते वासुदेवाय। समादरणीय भक्त तथा श्रोतावृन्दहरू, यहाँहरूले यो श्रीमद्भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा आज हामी अष्टम स्कन्धको पाँचौं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। त यहाँहरूले भन्दा अघिल्लो अङ्कमा गजेन्द्र मोक्ष, जो भगवान विष्णुले आएर कसैको नाम उच्चारण नगरिकन हे परमप्रभु परमेश्वर मलाई गोहीले च्यापो, मलाई उद्धार गरिबक्सियोस् भनेर सरोवरभित्र जब गोहीको मुखमा च्यापिएको गजेन्द्र नाम गरेको हात्तीले यसरी प्रार्थना गर्दा अन्त्यमा सबै देवी देवताहरूले नाम त उच्चारण गरोस् अनि जाउँला भनेर प्रतीक्षा गर्नुभएको थियो। कसैको नाम उच्चारण नगरिकन स्तुति मात्र गाएको हुनाले अन्त्यमा भगवान स्वयं नारायणले आएर सुदर्शन चक्रद्वारा ग्राहको मुख काटी गजेन्द्रको उद्धार गर्नुभएको थियो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय श्रोतावृन्द, यहाँ यो अष्टम स्कन्धको पाँचौं अध्यायबाट शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई, महाराज परीक्षित, हजुरलाई भक्तलाई भगवानले नारायणले कसरी उद्धार गर्नुहुन्छ र कसरी मोक्ष प्राप्त हुन्छ भन्ने कथाका प्रसङ्गहरू त अघिल्लो अङ्कमा श्रवण गरिसक्नु भएको छ अघिल्लो अध्यायमा। अब सुन्नुहोस्, यी स्वयम्भूबाट प्रारम्भ भएका चार मनुहरूको वर्णन भइसक्यो महाराज परीक्षित। अब पाँचौं मनु रैवत मनु। अब पाँचौं रैवत मनुका पालामा तिनका पुत्रहरू अर्जुनादि पुत्र भए अनि विभु नाम गरेका इन्द्र रहन्छन्, भूत नाम गरेका देवताहरू रहन्छन्, अनि हिरण्य रोमादि नाम गरेका सप्तऋषिहरू रहन्छन्। अनि रैवत मनुको पालामा वैकुण्ठ हरिको अवतार भयो। ओम नमो भगवते वासुदेवाय। यही वैकुण्ठ हरिको अवतारमा समुद्र मन्थन भएको छ देव र दानवहरूबीच। अब यसरी नै छैटौँ चाक्षुष मनु, तिनका पुरुषादि पुत्र अनि मन्त्रद्रुम इन्द्र आप्य नाम गरेका देवताहरू, हविष्म क्षीरहरू सप्तऋषि भए। अजित हरिको अवतार जसबाट समुद्र मन्थन भयो। रैवत मनुकै पालामा जुन सङ्केत गरिएको थियो, यहाँ छैटौँ मनु चाक्षुष मनुको पालामा आएर अब भगवान विष्णुले विशेष गरी अजित हरिको अवतार धारण गर्नुभयो र समुद्र मन्थन गराउनु भएको कथा प्रसङ्ग रहेको छ। ओम नमो भगवते वासुदेवाय। छैटौँ मनुको पालामा समुद्र मन्थन भएको छ। मेरा समादरणीय श्रोतावृन्द, सङ्ग्राममा गिरेका देवताहरू पनि उठ्न सकेनन्। कारण के थियो त भन्दाखेरि सङ्ग्राममा किन देवताहरू गिरे भन्दा यता इन्द्रले भगवती अम्बे त्रिलोकी जननी भगवती दुर्गा माताको प्रसादको अत्यन्तै अपमान गरेका थिए। स्वर्गका राजा देवराज इन्द्रले, हे महाराज परीक्षित, शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ, जब देवराज इन्द्रले भगवतीको प्रसाद अपमान गरे, अपहेलना गरे र यसैको परिणाम स्वरूप भगवतीको प्रसाद अपमान गरेकाले दुर्वासा ऋषिले श्राप दिए इन्द्रादि सहित सबै देवताहरूलाई। दुर्वासाकै श्रापका कारण देवताहरू जब ऐश्वर्यहीन भए, अब भगवतीको प्रसाद अपमान गरेकोले दुर्वासा ऋषिले श्राप दिए, जसको कारण सम्पूर्ण इन्द्रादि गरिएका देवताहरू ऐश्वर्यहीन भए, केही पनि रहेन उनीहरूसँग। अब यसै कारण उनीहरू अत्यन्त दीन र दुखित भएर अब ब्रह्माजीसँग गएर ब्रह्माजीका शरणमा परेर स्तुति र गान गर्न लागे इन्द्रादि गरिएका देवताहरू। ओम नमो भगवते वासुदेवाय। समादरणीय श्रोतावृन्द, यहाँ स्वर्गका राजा देवराज इन्द्रले पनि भगवतीको प्रसाद अपमान गर्दा, अपहेलना गर्दा कस्तो परिणाम भोग्नु पर्यो। अब ऐश्वर्यहीन भए स्वर्ग पनि छिनियो, सम्पूर्ण तीन लोक 14 भुवन सबै बलिको साम्राज्य रहेको छ। देवताहरूको शरण लिने ठाउँ ब्रह्माजी बाहेक अथवा भगवान नारायण शङ्करदेव बाहेक कहीँ रहेको छैन। त्यसैले इन्द्रादि गरिएका सम्पूर्ण देवताहरू ब्रह्माजीको शरणमा गएर प्रार्थना गर्न लागे, हे जगदीश्वर, धेरै दुःख थोरै सुख भएका अनि सबै कर्म निष्फल भएका अथवा कर्महरू त विषयासक्त हुन्। अब यहाँ हे जगदीश्वर, यी सम्पूर्ण कर्मको फल आशा गर्नु त ठिक होइन, तथापि विषय आसक्तभित्र पर्दछ। हामी त देवताहरू हौँ, तथापि कहिलेकाहीँ हामीले पनि आसक्ति भएर प्रार्थना गर्नु पर्दो रहेछ। हामीले पनि सम्पूर्ण हाम्रा कर्महरू त हजुरमा नै समर्पण गरेका छौँ। हजुरमा सम्पूर्ण कर्महरू समर्पण गर्नेलाई कहिल्यै काहीँ कुनै किसिमका दुःखहरू हुँदैन भन्ने हामीले सुनेका थियौँ, तर आज हामी अत्यन्त दुःखमा डुबेका छौँ। हे जगदीश्वर, हजुरमा कर्म अर्पण गर्ने हजुरका भक्तलाई किन यस्तो बारम्बार दुःख परिरहन्छ? यो कारण हजुरलाई नै ज्ञात छ, हजुरलाई नै थाहा छ। हे जगदीश्वर ब्रह्मदेव, हाम्रो दण्डवत प्रणाम स्वीकार गरिबक्स्योस्। हामी ऐश्वर्यहीन भएर अत्यन्त दुखित भएका छौँ। हे परमप्रभु, यसरी इन्द्रादि गरिएका देवताहरू गएर ब्रह्माजीको शरणमा स्तुति र गान गर्न लागेका छन्। ओम नमो भगवते वासुदेवाय। जब यसरी देवताहरूले स्तुति गान गरे इन्द्रसहित, अब भगवान प्रकट हुनुभयो र दर्शन दिनुभयो। इन्द्रादि गरिएका सबै देवताहरूले भगवानलाई दण्डवत प्रणाम गरेर अब के भन्छन्? ब्रह्मादि देवताहरू भन्छन्, हे भगवान, जन्मादि नभएका, जसको जन्म पनि छैन मरण पनि छैन, त्यसैले जन्मादि नभएका निर्गुण सुखका समुद्र हजुर हुनुहुन्छ, जसको आदि अन्त्य छैन। हे परमप्रभु, जन्मादि नभएका निर्गुण सुखका समुद्र हुनुहुन्छ हजुर। सानोमा पनि अत्यन्त सानो र ठुलोमा पनि अत्यन्त ठुलो, चिन्तन गरी नसक्नु छ हजुरको परम अपरम्पार महिमा। हजुरका जस्ता पराक्रमले संसार व्याप्त रहेको यो संसारलाई चलायमान गराइबक्सिएको छ। यस्ता जगतका ईश्वरलाई हाम्रो दण्डवत छ हे परम प्रभु भनेर इन्द्रादि गरिएका देवताहरूले प्रकट हुनुभएका, दर्शन दिनुभएका भगवानको स्तुति र दण्डवत प्रणाम गर्न लागे। भगवान भन्नुहुन्छ, लौ तिमीहरूको दुःख मैले सबै बुझेँ, अब केही बुझ्न बाँकी छैन।
तर तिमीहरूले पहिले एउटा काम गर्नुपर्छ, सुन। के हो त त्यो भन्दा, दैत्य दानवहरूसँग मिलाप गर, सन्धि गर। दानवहरूसँग तिमीहरूले पहिले सन्धि गर, किनकि तिमीहरूको स्वर्गासन, इन्द्रको स्वर्गासन समेत छिनिएको छ। एक छत्त बलि राजाले राज्य गरेका छन्, दैत्यहरूका राजा बलिले। त्यसैले गएर उनीहरूसँग सन्धि गर, मिलाप गर। आफ्नो कार्य सिद्धिका निमित्त शत्रुसँग पनि मिल्नुपर्छ, बुझ्यौ हे देवताहरू हो। त्यसैले आफ्नो काम नबनेसम्म शत्रुसँग पनि मित्रता गाँस्नुपर्छ। भगवानले यसो भनिदिनु भयो। अब त्यसपछि क्षीर समुद्र मन्थन गर्नुपर्छ दैत्यहरूसँग सन्धि गरेर। त्यहाँबाट भएको अमृत खाएपछि तिमीहरू अमर र अजर हुन्छौ। त्यो अमृत दानवहरूलाई, दैत्यहरूलाई प्राप्त हुँदैन। अमृत पान गरेपछि हे देवताहरू हो, तिमीहरू अजर र अमर हुन्छौ। तर त्यो अमृत निकाल्नका लागि दैत्यहरूसँग सन्धि गरेर समुद्र मन्थन गर्नुपर्दछ भनेर सल्लाह दिनुभयो भगवानले इन्द्रादि गरिएका सम्पूर्ण ऐश्वर्यहीन भएका देवताहरूलाई। अब दैत्यहरूसँग यता सन्धि गरे देवताहरूले, त्यसपछि समुद्र मन्थन हुने भयो। अब समुद्र मन्थन गर्नको लागि मन्दराचल नाम गरिएको पहाडको मदानी बनाए अनि बासुकी नाम गरेकी नागलाई नेती बनाए। दैत्यहरूले अमृत पाउने छैनन् है भनेर स्वयं भगवानले भनिदिनु भएको थियो। तर दैत्यहरूलाई पनि त्यसै त उनीहरूले समुद्र मन्थनमा सहभागी हुँदैनन्। त्यहाँबाट उत्पन्न हुने सम्पूर्ण रत्नहरू तिमीहरूले लोभ नगर्नु देवताहरू हो। अब यता त्यहाँबाट जे जति अमृत बाहेक अरू जति पनि भौतिक सुख शयल ऐश्वर्य धन सम्पत्ति रत्न मोती माणिक्य जे जति प्रकट हुन्छ त्यो सबै दैत्यहरूलाई दिनु, तिमीहरूले त्यसमा लोभ नगर्नु। त्यहाँबाट केवल प्रकट भएको अमृतमा मात्रै तिमीहरूले लोभ गर्नु, अमृत चाहिँ उनीहरूलाई नदिनु, किनकि अमृत पान गरिसकेपछि तिनीहरू पनि अमर हुन्छन् भनेर भगवानले यसरी मन्दराचल नाम गरेको पहाडको मदानी बनाई बासुकी नाम गरेको नागलाई नेती बनाएर अब समुद्र मन्थन गर्ने भए। भगवान भन्नुहुन्छ, हेर त्यसरी समुद्र मन्थन गर्दा कालकुट नाम गरेको विष प्रकट हुन्छ अथवा उत्पन्न हुन्छ पहिले, त्यसबाट तिमीहरू नडराउनु। शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ, महाराज परीक्षित, यति भनेर भगवान अन्तर्ध्यान हुनुभयो। अब इन्द्रादि देवताहरूले बलि राजासँग बडा आनन्दसँग दुई थरी सन्धि गरेर समुद्र मन्थन गर्ने कुरा गर्दा के भन्छन् दैत्यहरू, रत्न र अमृतका लोभले मन्जुर भएपछि दैत्यहरू पनि मन्जुर भए, धेरै रत्नहरू पाउँछौँ, गरगहनाहरू पाउनेछौँ, त्यहाँबाट जे जति प्रकट हुन्छ त्यो सबै दैत्यहरूले प्राप्त हुनेछ, अमृत पनि अलिकति पाउनेछौँ भनेर दैत्यहरूलाई लोभ देखाए। यही लोभले गर्दा अब दैत्यहरू पनि समुद्र मन्थन गर्न तयार भए र मन्दराचल नाम गरेको पहाड ल्याएर अब समुद्रमा राख्नु पर्यो। तर अत्यन्त भारी हुनाले उनीहरूले ठिकसँगले मिलाएर राख्न भने सकेनन्। ल्याउन त ल्याए मदानी, तर समुद्रमा राख्न राम्रोसँग मिलाएर राख्न नसकेकाले गरुडजीले आएर त्यस मदानीलाई मिलाइदिनु भयो। अब ए बासुकी नाग, तिमी पनि अमृत पाउनेछौ, अलिकति आऊ न हामीलाई सहयोग गर भनेर दैत्य र दानव अथवा देवताहरूले भनेपछि बासुकी नाग पनि नेती हुन तयार भइन्। अब समुद्र मन्थन सुरु हुने भयो, तर कसले कता समाउने? दैत्यहरूले हामी मुखपट्टि समाउँछौँ भनेर मुखतिर लागेका थिए। अब यहाँ विशेष गरी समुद्रमा अनेक औषधिहरू हालेर मन्दराचल नाम गरेको मदानीलाई बासुकी नाम गरेको नेतीले घुमाउने योजना बनाइएको छ।
र पहिले त देवताहरूले शिरपट्टि पक्रनु भएको थियो, दैत्यहरूले मानेनन्, होइन हामी शिरपट्टि पक्रन्छौँ नत्र भने हामी समुद्र मन्थनमा सहभागी हुँदैनौँ भनेपछि ल भइगयो भनेर दैत्यहरू शिरपट्टि गए, देवताहरू पुच्छरपट्टि। अब घुमाउन प्रारम्भ भयो। अत्यन्त भारी हुनाले पहाड डुब्न लाग्यो मन्दराचल नाम गरेको नेति समुद्रमा। यति बेला भगवान विष्णुले कच्छप अवतार धारण गरी कछुवाको रूपमा समुद्रको गहिराईमा रहनुभएका भगवान विष्णुले आफ्नो ढाडमा यो मन्दराचल नाम गरेको मदानीलाई धारण गर्नुभयो र उहाँको पीठमा जब यो मदानी रह्यो र माथिबाट घुमाउन लागे देवता र दैत्यहरूले, त्यसपछि भगवानको ढाडमा चिलाईलाई अत्यन्त आनन्द आएकाले बडा घोरसँगको निन्द्रा पनि पर्यो। निन्द्रामा भगवान नारायणले कच्छप रूपमा फेर्नु भएको श्वासको फेराइको तोडले गतिले गर्दा समुद्रमा उठेका तरङ्गहरू अझ पनि थामिएका छैनन् भनिन्छ। पहाडका माथिबाट पनि अर्को रूपले यताउति ढल्न नपाउने गरी भगवानले पक्रनुभयो, अड्याइदिनु भयो, सिधा बनाएर र राज गर्नुभयो। यसरी समुद्र मन्थन गर्दा गर्दै गर्दै समुद्रबाट हलाहल नाम गरेको उग्र विष प्रकट भयो। ओम नमो भगवते वासुदेवाय। अब समुद्र मन्थन सुन्नुभयो, त्यहाँ सबैभन्दा पहिला हलाहल नाम गरेको विष प्रकट भयो। त्यस विषको डाहले गर्दा पोलिएका प्रजापतिहरू दौडेर भागे, अब सहन नसक्ने भए विषको तोडले दौडेर भागेर भगवान शिवको शरणमा गएर भन्न लागे, हे प्रभु, हे परमप्रभु जगत देवादिदेव महादेव, हामी त समुद्र मन्थनमा सहभागी भएका थियौँ, हलाहल नाम गरेको विष प्रकट भयो, त्यसको डाह र त्यसको पोलाइले हामीलाई अत्यन्त आपत्ति आइलाग्यो, कसो गर्ने, हजुरका शरणमा आएका छौँ भनेर प्रार्थना गरेपछि भगवान शिवले त्यो हलाहल नाम गरेको सारा विष आफै पान गरेर देवता र दैत्यहरूको रक्षा गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। पार्वती माताले भन्नुभयो, हे प्रभु, जगतका ईश्वर नारायण समा हजुर नै हुनुहुन्छ, त्यसैले यी देवता र दानवहरू अत्यन्त दुःखमा डुबेका छन्, हलाहल नाम गरेको विषले पोलिएका छँदाछन्, यिनीहरूको उद्धार गरिबक्सियोस् भनेपछि भगवान शिवले सर्लक्कसँगले त्यो हलाहल नाम गरेको विष पान गरिदिनु भयो र देवता र दानवहरूको रक्षा गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। अब फेरि देवता र दानवहरू समुद्र मन्थन गर्न सुरु गरे। समुद्र मन्थनबाट कामधेनु नाम गरेकी गाई उत्पन्न भइन्। यी कामधेनु नाम गरेकी गाई भनेकी जसले जे कल्पना गरेर जे चिताएर गएर ती गाई दहन गर्दछ त्यही वस्तु प्राप्त हुनेलाई कामधेनु भनिन्छ। ओम नमो भगवते वासुदेवाय। त यी कामधेनु गाई यज्ञ गर्नका निमित्त ऋषिहरूलाई प्रदान गरियो। अब त्यसपछि उच्चैश्रवा नाम गरेको घोडा प्रकट भयो। अब उच्चैश्रवा नाम गरेको बडा विशिष्ट किसिमको घोडा प्रकट भएकाले अब यहाँ सर्वत्र एकछत्र राज्य जमाएका बलि राजालाई प्रदान गरियो। त्यसपछि ऐरावत नाम गरेको हात्ती प्रकट भयो। यही ऐरावत नाम गरिएको हात्ती इन्द्रलाई प्रदान गरियो। यसरी नै त्यस पछाडि कौस्तुभ मणि प्रकट भयो। कौस्तुभ मणि भगवानले आफैले बक्सियो। त्यसपछि पारिजात र अप्सरा देवताहरू लक्ष्मी अथवा चाहिँ देवताहरूले लक्ष्मीलाई लिए। अब यहाँ के भयो त भन्दाखेरि लक्ष्मी उत्पन्न भइन् कौस्तुभ मणि पछाडि समुद्र मन्थन गर्दा, अनि पारिजात र अप्सरा देवताहरू भने लक्ष्मीजी उत्पन्न हुनुभयो र लक्ष्मीजीलाई लिनु अथवा ती देवता पारिजात अप्सराहरूले लक्ष्मीजीलाई लिनुभयो। अब इन्द्रादि देवता र दिग्गजहरूले अनेक चिज अथवा अनेक किसिमका वस्तुहरू, वस्त्र, गहनाहरू टक्र्याए। यी लक्ष्मीजीलाई सम्पूर्ण देवी देवताहरूले दैत्यहरूले समेत अनेक किसिमका रत्न गहनाहरू, मोती माणिक्यहरू सारा भेटी कोसेली स्वरूप लक्ष्मी मातालाई टक्र्याउन लागे। ओम नमो भगवते वासुदेवाय। अब यसरी नै ऋषिहरूले स्वस्ति वाचन सहित अविशेष टक्र्याउन लागे देवी लक्ष्मीलाई। सबैले एक एक थोक टक्र्याएका छन्। ऐश्वर्यपूर्ण भरिपूर्ण भएकी लक्ष्मीलाई ऋषिहरूले बडा स्वस्ति वाचनपूर्वक अभिषेक टक्र्याउन लागे। त्यसपछि सम्पूर्ण देवताहरूलाई यसो विचार गर्नुभयो। अब लक्ष्मीजीले सबैले हेरिरहेका थिए लाइन लागेर। अब यसरी तयार गरिएकी, सबैले भेटी कोसेली स्वरूप प्रदान गरिएकी साक्षात त्रिजगतकी अधीश्वरी देवी लक्ष्मी माताले अब कसलाई वरमाला पहिराउनुहुन्छ भनेर सबै भित्रभित्र मनमा चाहिँ सबैलाई लोभ लागिरहेको थियो। बा हामी मध्ये पो कसैलाई पो पहिराउनुहुन्छ कि भनेर दुईतिर लाइन लागेर बसेका ती सबै दैत्य र देवताहरू अब भगवान स्वयं विष्णुलाई लक्ष्मी माताले गएर वरमाला पहिराउनु भयो। बोलो भक्तवत्सल भगवानको नमो भगवते वासुदेवाय। जब समुद्र मन्थनबाट प्रकट भएर लक्ष्मीजीले भगवान नारायणलाई विष्णुलाई वरमाला पहिराउनु भएको थियो, वेदध्वनि बज्न लाग्यो, वाद्यध्वनिहरू आउन लागे, शङ्खध्वनि बज्न लाग्यो, जयध्वनि बज्न लाग्यो, इन्द्रादि गरेका देवताहरू स्तुति गान गर्न लागे, गन्धर्वहरू गाउन लागे, अप्सराहरू नाच्न लागे। ओम नमो भगवते वासुदेवाय। बडा भारी उत्सव जस्तो भयो। यसरी नै समुद्र मन्थन गर्दा त्यस पछाडि वारुणी नाम गरेकी देवी प्रकट भइन्। जब लक्ष्मीजीले जब भगवान नारायणलाई वरमाला पहिराउनु भयो, त्यस पछाडि वारुणी नाम गरेकी देवी प्रकट भएकी थिइन्। ती देवीलाई दैत्यहरूले लिए। अब त्यस पछाडि आयुर्वेदका प्रवर्तक मानिन्छन्। आयुर्वेदका सुरुवात गर्ने अनि यज्ञका अथवा यज्ञभागका भोक्ता भगवान धन्वन्तरी, भगवान विष्णुका धन्वन्तरी अवतार अमृत भरिएको पूर्ण सुवर्ण कलश हातमा लिएर भगवान धन्वन्तरी प्रकट हुनुभयो। जो भगवान धन्वन्तरी नै आयुर्वेद शास्त्रका प्रवर्तक हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय। त समादरणीय श्रोतावृन्द, यसरी समुद्र मन्थनको प्रक्रियामा अनेक वस्तुहरू उत्पन्न भए, सबैले आफ्नो ढङ्गले लिए। अन्त्यमा सुवर्णको कलशमा अमृतले भरिएको कलश हातमा लिएर भगवान विष्णुका अंश अवतार धन्वन्तरी भगवान प्रकट हुनुभयो। अब यति भइसकेपछि, अमृत नै प्रकट भइसकेपछि अब समुद्र मन्थन गर्ने, घुमाउने, तान्ने प्रक्रिया सकियो। अब अमृत देखेपछि दैत्यहरूलाई लोभ लाग्यो, जबरजस्ती अमृततर्फ पछाडि लागे, धन्वन्तरीका पछाडि। हतार हतार गएर दैत्यहरूले भगवान धन्वन्तरीको हातबाट अमृतको कलश हरण गरेर लगे, लिएर गए, भागे। अब छोडिदिए, तान्न किन चाहियो र, चाहिएको कुरो प्राप्ति भइगयो। अमृत प्रकट भइसकेपछि अब त्यो अमृतका लागि समुद्र मन्थन भएको थियो। अब दैत्यहरूले अमृतको कलश हरण गरेर लगे, म बाँड्छु भन्दै खोसाखोस गर्न लागे। यसरी दैत्यहरूले खोसाखोस गरेको देखेर देवताहरू दिगदार भए। यत्रो मेहनत गरेर अमृतका लागि समुद्र मन्थन गरियो, अरू कुनै कुराको पनि लोभ राखिएन, सबै दैत्यहरूलाई अरूहरूलाई नै प्रदान गरियो। अन्त्यमा हामीले मात्र पान गर्न मिल्ने यो अमृत अब दैत्यहरूको हातमा पर्यो, अब कसो गर्ने होला भनेर देवताहरू अत्यन्त दिगदार भए र भन्न लागे। के भन्छन् भगवानले सम्झाइ बुझाइकन देवताहरू हो, चिन्ता नगर, अहिले त दैत्यका हातमा त्यो अमृतको कलश रहेको छ, तर म कुनै व्यवस्था गरौँला भनेर भगवान विष्णुले दैत्यहरूका हातमा रहेको अमृतको कलशलाई छिन्नका लागि र देवताहरूलाई अमृत पान गराउनका लागि सर्लक्कसँगले षोडश श्रृङ्गारले युक्त भएकी 32 लक्षणले परिपूर्ण अत्यन्त लोभलाग्दो देख्दै मोहनी लगाउने भगवान विष्णुले मोहिनी रूप स्त्रीको रूप धारण गर्नुभयो। ओम नमो भगवते वासुदेवाय।
अब दैत्यहरू अमृतको कलश लिएर खोसाखोस गर्दै हामी पनि पिउनुपर्छ, हामी बाँड्छौँ भन्दै उनीहरू तछाड मछाड गरिरहेको बेलामा बिचैमा भगवान विष्णुले षोडश श्रृङ्गारले युक्त रूप र लावण्यले युक्त मोहिनी अवतार सर्लक्क धारण गरेर बिचैमा लचक लचक नितम्ब नचाउँदै अप्सराको जस्तो चालमा दैत्यहरूकै बीचमा थोरै नाचे जस्तो पाराले कथक झैँ अब त्यहाँ घुम्न लाग्नुभयो। नमो भगवते वासुदेवाय। यस्तो लचकता, यस्तो रूप र लावण्य देखेर दैत्यहरू मोहिनी अवतारतर्फ, तिनै स्त्रीको, भगवानको स्त्रीको रूपतर्फ मोहित भएर एकोरिए। अब तछाड मछाड गर्न पनि छोडे, खोसाखोस गर्न पनि छोडे। अन्तै अन्यत्रै कतै जाने हिँड्ने यात्रीको जस्तो बहाना गरेर त्यही बाटोबाट दैत्यहरूकै अगाडि सर्लक्कसँगले भगवानले मोहिनी रूपलाई काहीँ गन्तव्य टाढा छ भने जस्तो भानमा बाटोमा हिँडिरहेको देख्न साथ त दैत्यहरू तिनै मोहिनी रूपतर्फ सबै एकोरिएर लट्ठ भएर हेर्न लागे। अब अमृत खोसाखोस र तछाड मछाड गर्न छोडे। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय श्रोतावृन्द, अब बाँकी कथा प्रसङ्गहरू हामी अर्को अङ्कमा 41 अङ्कमा श्रवण गर्नेछौँ। कसरी देवताहरूलाई भगवान नारायणले अमृतपान गराएर अमर तुल्याउनुहुन्छ। यस्तै मिठा रसिला कथा प्रसङ्गहरू यहाँहरूले क्रमशः सबै सुन्दै जानुभयो भने प्रसङ्ग पनि बुझ्नलाई असजिलो हुँदैन। ओम नमो भगवते वासुदेवाय।